हेलो नमस्ते। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ इमसार अनलाइन टिभी। यहाँ चाहिँ अहिले छ मेरो मकैको ढिँडो अनि सुँगुरको कर्जीमर्जी, रायो साग, यहाँ फर्सीको सब्जी छ, गाजर, प्याज र टमाटरको अचार। यो चाहिँ मकैको ढिँडो। अलिक सेला हालेर मात्रै नभए त बसे आन्द्रा। ए एकदम मिठो भएको छ। अझै धेरै महिना पछाडि मकैको ढिँडो खाऊ, एकदम धेरै मिठो। त्यस्तो धेरै पनि छैन, भात चाहिँ कम्ती कम्ती छ। यो पिरो रहेछ, पिरो। अब यो अचार पिरो, प्याज पिरो गर्दाखेरि त यो मकैको ढिँडो र फर्सीको सब्जी को कोले खानुभएको छ, खानुहुनेलाई चाहिँ थाहा हुन्छ होइन, खानुभएको छैन भने चाहिँ यसको स्वाद चाहिँ एकदम राम्रो हुन्छ है, मिठो हुन्छ है। जिब्रोमा झुन्डिरहन्छ अब। यो पिरो र जाडोले गर्दा अलिक मार्ने पनि सुरु होला जस्तो छ। एकदम मिठो छ टमाटर अचार चाहिँ। होइन, सबै कुरो मिठो छ कि टमाटर अचार पनि मिठो, त्यस्तो अमिलो रहन्छ। म खासै अमिलो त्यति खाँदिनँ, ठिक्क अमिलो पनि ठिक्क खान सक्ने खालको। अब त यो रायो सागको सब्जी छ, तरकारी, फर्सी त संसार फेभरेट हो।
क्रेडिट गोज टु मेरो बुढी गङ्गा थापा, सबै उसैले पकाउने। भात सब्जी एकदम जिब्रोमा झुन्डिने खालको हुन्छ। एकखेप खाएपछि वर्षौँ वर्षौँसम्म यसको स्वाद रहिरहने खालको। यदि तपाईँहरू कसैको बिजनेस छ, रेस्टुरेन्ट छ भने चाहिँ मलाई अफर गर्न सक्नुहुन्छ कुकको लागि। एकदम मिठो मिठो पकाउँछिन्। म चाहिँ त्यही भएर म चाहिँ केही पकाउँदिनँ, बरु सबै हरेक कुरा सकाइदिन्छु, पकाउनु चाहिँ पकाउँदैन, किनभने आफूले पकाएको अलिक स्वाद नहोला होइन। अब बुढीले पकाएको त्यत्तिकै मिठो हुन्छ भने किन स्वाद बिगार्नु भन्दा त पकाउनु चाहिँ उसैलाई लाउँछु म होइन। पकाउनु चाहिँ एकदम गुड हुन्छ। म फेरि सुँगुरको म पोर्क लभर हो होइन, कर्जीमर्जी र बोसो त फेरि म साह्रो मनपर्छ। यसपालिको यो प्याज चाहिँ अलिक यो भएछ है, अलिक पिरो खालको परेछ कि, अलिक गाह्रो हुने भयो टुङ र अनि दुई तिन पिस त खाइन्छ।
नखानु न, अचार अलि हाल्नु।
अचार पनि पिरो रहेछ नि। त्यसो राखेको यो बुढीले पकाएको सबै तरकारी भएर सबै साह्रो मिठो।
फर्सीको।
ल फर्सीको सबै थपिँदैछ होइन, जुनको फेभरेट।
म त्यसरी खाने ल्याइदिएँ। त्यो खाँदा ढिटो हुन्छ। कस्तो त्यो कोदोको ढेँडोको टेस्ट र मिठो कि यसको मिठो?
अब आफ्नो हुन्छ कि, म त अब ढेँडो लभर हो होइन, मलाई त जुनै मिठो लाग्छ, ढेँडो पनि उत्तिकै, जेको ढेँडो पनि। आँटाहरूको चाहिँ अलिकति मलाई अलिक कस्तो कस्तो लाग्छ कि, बेसी यो हुन्छ कि, नभए
दामी।
ढेँडो त म दामी छ नि, जुनै कुरो पनि साह्रो मनपर्छ।
यो चामलमा मकैको पिठो चामलमा बनाएको ढेँडो राम्रो कि मकैको चामलमा बनाएको राम्रो भयो?
यो
मकैको चामलमा बनाएको नि त।
मकैको चामल बनाउन अझ पिठै मात्रै। यो चाहिँ हाम्रो पूर्वेली स्टाइलको ढेँडो थियो होइन, जुन जुन ढेँडो बनायो त्यसै चामल त्यसै पिठो बनाएर यो प्याज र यो गाजर चाहिँ अब नसकिने भयो खानु होइन, यसलाई चाहिँ साइडमा लगाएर अब यहाँ अलिकति छ। ल एकदम फर्सी पनि, फर्सीको तरकारी फेभरेट पनि सकियो, यो पनि सक्यो, सबै कुरो मिठो एकदम वाउ छ। अब यति खाइसकेपछि आजको अब सबै सक्यो। पुरा भिडियो हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद। कमेन्ट, लाइक अनि सेयर पनि गरिदिनु होला र तपाईँहरूको कमेन्टको अपेक्षा पनि राखेको छु। तपाईँहरूले गर्नुभएको कमेन्ट हेरेर नै मलाई फेरि अर्को भिडियो बनाउने मलाई जाँगर चल्छ। धन्यवाद guys, thank you, thanks for watching.